सन् 1941मा बेलायतमा जर्मन सेनाले हमला गर्दा ठूलो क्षति भएको थियो। त्यति बेला जुद्ध शमशेरले बेलायतलाई 25,000 पाउन्ड आर्थिक सहयोग गरेका थिए। पुरै एसियामै पहिलो सुरुङ मार्ग नेपाली इन्जिनियरले बनाएका थिए, त्यो पनि नेपालमै। आजभन्दा 106 वर्ष अगाडि बनेको यो सुरुङलाई चुरिया सुरुङ भनेर चिन्ने गरिन्छ। सन् 1944 फेब्रुअरी 8 को इन्डियन एक्सप्रेस पत्रिकामा छापिएको यो समाचार हेर्नुहोस् पहिला। भारतको बंगालमा भोकमारी लाग्दा त्यति बेला दिल्ली सरकारसँग बंगालले पैसा मागेको थियो नेपालबाट चामल किन्न भनेर।
More floods and more famine in a land swept by starvation. The death rate, already 1,000 a week, rises.
त्यति बेला भारतले नेपालसँग 1,33,000 टन धान किनेर जनतालाई भात खुवाएको थियो। दक्षिण एसियामै पहिलो माइक्रो कम्प्युटर बनाउने पनि नेपाली वैज्ञानिक नै थिए। 1979मा मुनिबहादुर शाक्यले नेपालमै माइक्रो कम्प्युटरको आविष्कार गरेका थिए। बलभद्र कुँवरले नेपाली सेनालाई कमान्ड गरेर पन्जाब पुगेर बेलायतीसँग युद्ध गरेका थिए। भारतलाई स्वतन्त्र बनाउन नेपालीले गरेको त्यो एउटा सैनिक सहयोग थियो। 2011 सालपछि राजा महेन्द्रको शासनकालमा नेपालमा ठूला ठूला उद्योगहरू खुलेसँगै स्वास्थ्य, यातायात र बैंकिङ क्षेत्रमा झन धेरै विकास भएको थियो। राजा महेन्द्रपछि सत्ता सम्हालेका राजा वीरेन्द्रले पनि नेपालको विकास क्रमलाई जारी राखेका थिए। 2046 सालसम्म नेपालमा औद्योगिक क्षेत्रमा धेरै ठूलो विकास भइसकेको थियो। नेपालमा बनेका सामानहरू एसियाली देशहरूमा आफ्नो मार्केट बनाउन थालिसकियो भने कुनै पनि देश समृद्ध बन्नको लागि सबैभन्दा पहिला त्यो देशको आर्थिक अवस्था सुध्रिनुपर्छ। आर्थिक विकासको लागि आयात भन्दा निर्यात बढी हुनुपर्छ। बट 2046 सालपछि ठ्याक्कै उल्टो हुन थाल्यो। नेपालमा आयात बढ्दै गयो, निर्यात निरन्तर घट्न थाल्यो। नेपालका उद्योग र कल कारखानाहरू धमाधम बन्द हुन थाले, किनकि बहुदल आएपछि नेपालका उद्योग धन्दाहरूमा कर्मचारी होइन कार्यकर्ताको भर्ती गर्न थालियो। त्यसपछि त्यही भयो जे हुनेवाला थियो, नेपालबाट कंगालतिरको यात्रा। नेपालको एकमात्र टायर उद्योग जसले भारत, बंगलादेश र श्रीलंकासम्म टायर निर्यात गर्ने गर्थ्यो, आज यो उद्योग बन्द भइसकेको छ। यस त्यही गोरखकाली टायर सायद तपाईलाई यो विज्ञापनले याद दिलाउन सक्छ। चीन सरकारसँग सहयोग मागेर राजा वीरेन्द्रले 2041 सालमा यो उद्योगको शिलान्यास गरेका थिए। त्यसको 7-8 वर्षपछि कम्पनी तयार भयो अनि कर्मचारी, कच्चा पदार्थ।